सबैलाई नमस्कार। आज मिति 2081 साल मङ्सिर महिनाको 9 गते, सन् 2024 नोभेम्बर 24। नोभेम्बर महिनाको 18 देखि 24 सम्म यो 7 दिनसम्मको लागि विश्वभर anti microbial resistance awareness week भनेर यो 7 दिनसम्म सप्ताहको रूपमा मनाइन्छ। प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह भनेर। यसै सन्दर्भमा मैले एउटा सन्देशमूलक आफ्नो भनाइहरू राखेर एउटा भिडियो तयार पारेको छु। पक्कै पनि यहाँहरूलाई यो लाभदायक हुनेछ। मानिसलाई र पशुपन्छीहरूलाई विभिन्न सङ्क्रमणजन्य रोग लाग्यो भने, सङ्क्रामक रोग लाग्यो भने रोग निको पार्नको लागि प्रयोग गरिने औषधिहरू एन्टिबायोटिक हुनसक्छ, एन्टिभाइरल हुनसक्छ, एन्टिफङ्गल हुनसक्छ, एन्टिप्रोटोजोल हुनसक्छ, एन्टिप्यारासाइटिक हुनसक्छ। यी सबै औषधिहरूलाई एन्टिमाइक्रोबियल औषधि भन्ने गरिन्छ। रोग उत्पन्न गर्नका लागि भाइरस, ब्याक्टेरिया, फङ्गस, प्रोटोजोआ, पारासाइटहरू हुन्छन्। भाइरसलाई मार्नलाई त औषधि अहिलेसम्म बनेको छैन भन्ने भनाइ छ। यी अरू सबैको लागि कीटाणु मार्ने औषधिहरू हुन्, जसलाई हामीले एन्टिमाइक्रोबियल भन्छौँ। खास गरी ब्याक्टेरियालाई मार्नको लागि एन्टिब्याक्टेरियल भन्ने गरिन्छ। नेपालमा मात्रै होइन, विश्वभरि नै एन्टिबायोटिकहरूको गुणस्तर, कुनै रोग विरुद्ध प्रयोग गरिने विभिन्न एन्टिमाइक्रोबियल औषधिहरूको प्रभाव न्यून हुँदै गएको अवस्था र मानव स्वास्थ्यमा रोग सङ्क्रमण सार्न सक्ने विभिन्न कीटाणुहरू, यिनी ब्याक्टेरिया, भाइरसहरू, प्रोटोजोआहरू, पारासाइटहरू झन् झन् बलियो हुँदै गएको अवस्था छ। यो एउटा मानव स्वास्थ्यको लागि, जनस्वास्थ्य समस्याको लागि समस्याको रूपमा आएको छ भने यो चिकित्सा क्षेत्रमा एउटा चुनौती पनि हो। यो खास गरी एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेको के हो त भने यसको सामान्य भाषामा मानव र पशुपन्छीलाई सङ्क्रमण हुँदाखेरि प्रयोग गरिने विभिन्न औषधिहरू उपचारको रूपमा प्रयोग गर्दाखेरि ती औषधिहरू प्रभावहीन हुन गई औषधिहरूले रोगका विरुद्धमा काम गर्न नसक्ने अवस्था हुनुलाई नै एन्टिमाइक्रोबियल रेजिस्टेन्स अथवा प्रतिजैविक प्रतिरोध भन्ने गरिन्छ। सन् 2020 मा नेपालमा पहिलो पटक यो सप्ताह मनाइएको थियो र यो वर्ष सन् 2024 नोभेम्बर 18 देखि 24 तारिक, विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 18 देखि, मङ्सिरको 3 देखि 9 गतेसम्म एउटा नारा "बुझौँ बुझाउँ, आजैबाट रोकथाममा जुटौँ" भन्ने मूल नाराको साथ विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह मनाउँदै गरिएको छ भने आज अन्तिम दिन हो। विभिन्न कार्यक्रम आयोजना गरेर यो प्रतिजैविक औषधिहरूको रेजिस्टेन्स, एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई कम गर्नुपर्छ, हामी अवेर हुनुपर्छ, मानव स्वास्थ्यलाई संरक्षण गर्नुपर्दछ भन्ने हिसाबले यो विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आइएको आज अन्तिम दिन हो। किन हुन्छ त यो प्रतिजैविक प्रतिरोध क्षमता कसरी बढ्छ अथवा एन्टिमाइक्रोबियल रेजिस्टेन्स कसरी हुन्छ भने, जसरी हामी मानिसहरू विभिन्न समयदेखि अहिले जति जति विकसित हुँदै गइरहेको छ, यो वातावरणको प्रतिकूलता, वातावरण प्रदूषण, जलवायु परिवर्तनमा हामीलाई सङ्कट, मानव स्वास्थ्यमा सङ्कट पर्दाखेरि जसरी हामी मानिस आफू पनि स्ट्रङ हुँदै गइरहेको अवस्था हुन्छ, हामी स्ट्रङ बनाउन खोज्छौँ, त्यस्तै विभिन्न रोगका कीटाणुहरू पनि स्ट्रङ बनाउँदै गइरहेको अवस्था छ। यो बिस्तारै बिस्तारै हुन्छ। तर यसलाई एकदम तीव्र बढाइरहेको अवस्था के हो भने जुन हाम्रो व्यवहारजन्य कुरामा धेरै फरक परेको छ। हाम्रो व्यवहारले गर्दाखेरि एन्टिमाइक्रोबियल रेजिस्टेन्स बढ्नमा मद्दत पुर्याएको छ। त्यसमध्येमा केही कुराहरू छन्, केही कारणहरू छन्। किन हुन्छ त प्रतिजैविक प्रतिरोध क्षमता किन वृद्धि हुन्छ त, किन एन्टिबायोटिकहरू प्रभावहीन हुँदै गएका छन् भन्दाखेरि नम्बर 1 मा बिरामीहरूले उपचार गर्नको लागि प्रयोग गरिने जति औषधिहरू छन्, एन्टिमाइक्रोबियल एन्टिबायोटिकहरू आफू खुसी किनेर अथवा आफू खुसी नै लिएर सेवन गर्नु पनि एउटा कारण हो भने नम्बर 2 मा औषधि सेवन गर्दाखेरि चिकित्सकले सिफारिस गरेका औषधिहरू जुन निश्चित मात्राको लागि 5 देखि 7 दिनसम्म प्रयोग गर्ने भनिएको हुन्छ र मानिसले प्रयोग गर्न थाल्यो भने 2-3 दिनमै निको भएको महसुस गर्छ अनि बाँकी औषधि मान्छेले छोडिदिन्छ। सिद्धान्त के छ भने कुनै पनि औषधि एन्टिबायोटिक प्रयोग गरियो भने त्यो कीटाणुलाई मार्नको लागि प्रयोग गरेका औषधिहरूबाट 2-3 दिनमा करिब करिब 80% कीटाणु मरिसकेका हुन्छन् र बाँकी कीटाणु सबैलाई सखाप पार्नको लागि नै पुरा मात्राको रूपमा, फुल डोजको रूपमा एन्टिबायोटिकहरू प्रयोग गरेको हुन्छ। त्यसरी थोरै दिन औषधि खाने अनि बाँकी छोडिदिने। मानिसलाई के एउटा थाहा छ भने एन्टिबायोटिक धेरै प्रयोग गर्नु हुँदैन भन्ने पनि भनाइ छ। त्यो बुझाइ सही त हो, तर आवश्यक मात्रामा खानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। चिकित्सकले मात्रा मिलाएर रोग चिनेर औषधि सेवन गर्नका लागि प्रिस्क्राइब गरिसकेपछि हामीलाई सेवन गर्न दिएको औषधि पुरा मात्रा सेवन गर्नु नै बुद्धिमानी हुन्छ, हाम्रो लागि पनि लाभदायक हुन्छ। यसरी बिचैमा औषधि छोड्नु हुँदैन। औषधि खाँदा खाँदै बिचैमा छोड्नु पनि एन्टिमाइक्रोबियल रेजिस्टेन्स बढ्नुको कारण हो। अर्को 3 नम्बर कारण छ चाहिने भन्दा बढी औषधिहरू प्रिस्क्राइब गर्नु अथवा चाहिने भन्दा बढी एन्टिबायोटिकहरू हामीले प्रयोग गऱ्यौँ भने पनि हामीमा रोगविरुद्ध लड्ने शक्ति कम हुँदै जाने र एन्टिबायोटिक प्रयोगको कारणले गर्दाखेरि नै एन्टिमाइक्रोबियल रेजिस्टेन्स बढेको अवस्था हुनसक्छ। एन्टिबायोटिक यस्तो चिज हो जुन मानव रक्षाको लागि अमूल्य, नभई नहुने मानव रक्षा कवच पनि हो। तर एन्टिबायोटिक यस्तो चिज पनि हो जुन जसको गलत प्रयोग गर्यो भने यो घातक पनि हुन्छ। अर्को नम्बर 4 छ, अहिले कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा विभिन्न एन्टिबायोटिकहरूको प्रयोग समुचित मात्रामा प्रयोग नगरिनु अथवा जथाभावी प्रयोग गर्नु अथवा धेरै मात्रामा प्रयोग गर्नु पनि यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स बढ्नुको कारण पनि हो। दोस्रो छ अस्वस्थकर वातावरण, जलवायु परिवर्तन, यसले गर्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्स हुँदै बढ्दै गएको अवस्था छ। सन् 1928मा एलेक्जेन्डर फ्लेमिङले फङ्गसबाट पेन्सिलिनको आविष्कार गरे पश्चात यो चिकित्सा क्षेत्रमा एन्टिबायोटिकको विकास भयो र एउटा नयाँ क्रान्ति नै सुरुवात भएको हो। लामो समयसम्म एन्टिबायोटिकको खोज अनुसन्धान र उत्पादन गर्नलाई धेरै खर्चिलो पनि हुने भएको हुँदा एन्टिबायोटिकको प्रयोग पनि, एन्टिबायोटिक उत्पादन धेरै ढिलो हुने, महँगो हुने अवस्था छ। त्यसले गर्दाखेरि अहिले मानव स्वास्थ्यमा प्रयोग गर्ने विभिन्न एन्टिमाइक्रोबियल औषधि जति छन् धेरै उपलब्ध छन्। त्यसमध्येमा विभिन्न रिसर्चहरूले, विभिन्न अध्ययन अनुसन्धानले रेजिस्टेन्स हुँदै गएको अवस्थामा त्यसलाई रोक्ने काम पनि भएको छ। यो नियामक निकाय नेपालमा औषधि व्यवस्था विभागबाट यस गुणस्तर मापदण्ड अनुसार गुणस्तर नामजाँच गर्ने, गुणस्तरहीन औषधिलाई रोक लगाउने, गुणस्तर औषधिलाई नै बढाउने यस्तो कामहरू भइरहेको पनि छ। अहिले पछिल्लो अवस्थामा अस्पतालहरूमा जहाँ सुविधा सम्पन्न अस्पताल हुन्छ, कुनै पनि रोग लाग्यो भने, कुनै एन्टिबायोटिक प्रयोग गर्नु पर्यो भने कल्चर एन्ड सेन्सिटिभिटी, कुन कीटाणुको लागि कुन औषधि अथवा कुन एन्टिबायोटिक सुट हुन्छ त भन्ने कुरा पत्ता लगाएर मात्रै औषधि प्रयोग गर्ने चलन पनि सिफारिस गरिएको छ र अभ्यासमा पनि आएको छ। यद्यपि सबै ठाउँमा त्यो पहुँच उपभोग्य पहुँच नहुन पनि सक्छ। त्यो स्वास्थ्यको लागि असाध्यै राम्रो कुरा पनि हो, तर सबै ठाउँमा त्यो उपलब्ध नहुन सक्छ र बिरामीलाई उपचार गर्दा महँगो पनि पर्छ। तर गर्नुपर्ने त्यही हो, सम्भव भएसम्म कल्चर एन्ड सेन्सिटिभिटी, कुन कीटाणुलाई कुन एन्टिबायोटिकले मार्छ भन्ने पत्ता लगाएर त्यही औषधि एन्टिबायोटिक प्रयोग गरियो भने अनावश्यक औषधि पनि प्रयोग भएन र राइट पेसेन्टमा राइट मेडिसिन राइट डोजमा प्रयोग हुने भयो। यो कुराहरू बिस्तारै बिस्तारै प्रयोगमा आउने, अभ्यासमा आउने कुरा त छँदैछ। त्यसकारण एन्टिबायोटिक यस्तो अवस्था आउनेवाला छ, केही वर्षपछि आकलन गरिन्छ। एन्टिबायोटिक रेजिस्टेन्स भएको कारणले गर्दाखेरि मानिसको स्वास्थ्यमा कुनै गम्भीर सङ्क्रमण भयो भने सामान्य औषधि प्रयोग गर्दा पनि काम नगर्ने अवस्था र कडा औषधि प्रयोग गर्दा पनि काम नगर्ने अवस्था आइपुग्यो भने ठुलो चुनौतीको रूपमा मानव जगतमा यो समस्या बेहोर्नुपर्ने अवस्था आइलाग्ने आकलन गरिएको छ। त्यसकारण एन्टिबायोटिकको जथाभावी प्रयोग नगरौँ। औषधि सेवन गर्दाखेरि चिकित्सकलाई भेटेर चिकित्सकको परामर्श अनुसार मात्रै सेवन गर्ने गरौँ र चिकित्सकले प्रिस्क्राइब गरेको, सिफारिस गरेको औषधिहरू पुरा मात्रा सेवन गरौँ र हामी आफू दैनिक खानपिनमा प्रयोग हुने, हाम्रो भान्सामा प्रयोग हुने खानेकुराहरू, खाद्यान्न, तरकारीहरूलाई हाम्रो कृषि क्षेत्रमा प्रयोग गर्ने चिजहरू, कीटनाशक औषधिहरू र पशुपालन क्षेत्रमा प्रयोग गर्ने औषधिहरू पनि कम्तीमा चिकित्सकको प्रिस्क्राइबमा उपयुक्त मात्रामा प्रयोग गर्ने गरौँ र हामी आफ्नो मानव स्वास्थ्यमा, हामी आफ्नो स्वास्थ्य आफ्नै हातमा छ भन्ने मूल मन्त्रलाई साथ आत्मसात गरेर हामी आफ्नो र आफ्नो पुस्ताको लागि, भावी पुस्ताको स्वास्थ्यको लागि यो एन्टिबायोटिकको प्रयोग गर्नलाई विशेष ध्यान दिनु जरुरी छ भन्दै मैले यो सानो भिडियो आज प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्छ सुझाव पनि दिनुहोला र मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।